सागरको यस्तो अवस्थालाई कान्छीले देखिन् भने कान्छीलाई कस्तो होला त? धेरै पछि बल्ल सागर भेटिए। हराउन त सागरका बुवा पनि त हराएकै हुन्। आखिरी सागरका बुवा कहाँ छन् त? सलिनाको मामाले सागरलाई बन्धक बनाएर राखे पनि सलिनाको मामाले आफ्नै भान्जी सलिनालाई किन बन्धक बनाएर राखेका होलान् त? आज हामी यस विषयमा भिडियोमा पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। गाउँ समाज र आफन्तीले सागर मरिसकेका छन् भनेर मानिसक्दा पनि कान्छीको मनले मान्न सकेको थिएन। सागर जिउँदैछन्, अवश्य एक दिन मलाई भेट्न आउँछन् भन्ने कुरा कान्छीको मनले सधैँ मानिरहेको हुन्थ्यो। मरिसकेका सागर कसरी आउँछन्, यो कान्छी त पागल भइछे, गाउँ समाजले शुद्ध भनेका थिए कान्छीलाई। आज बल्ल सागर भेटिए, तर सागर र कान्छीको अझै पनि भेट हुन सकेको छैन। सागरलाई सलिनाको मामाले यस्तो ठुलो जङ्गलको माझको कुटीमा लुकाएर राखेका छन्, जुन वरिपरि मानिसको कुनै वासस्थान र चहल पहल छैन। सागरलाई आफ्नो कुकर्मको भारी सबै सागरको नाममा बोकाएर सागरलाई जेलमा हाल्ने र आफू बच्ने उपायको लागि सलिनाको मामाले यस्तो गरेका हुन् भनेर देखिए पनि वास्तविकता भने अर्कै हुन सक्ने देखिएको छ। सलिनाको मामाले सागरलाई बन्धक बनाएर राखे पनि आखिरी सलिनाको मामाले आफ्नै भान्जी सलिनालाई किन बन्धक बनाएर राखेका होलान् त? यसमा भने प्रश्न उठ्न गएको छ। र सलिनाको मामाले आखिरी सागरलाई नै छानेर आफ्नो सबै कुकर्मको पाप किन सागरमाथि थुपार्न लागे? अरू मान्छे पनि त भेटिन्थ्यो। यिनी सबै कुरालाई निहालेर हेर्ने हो भने सलिना र सलिनाको मामा मिलेर सागरलाई दुःख दिने अनि कान्छीसँगको आफ्नो रिस सलिनाले सागरमाथि उठाएको हुन सक्ने धेरै सम्भावना छ। किनकि कान्छीले सलिनालाई आफ्नो घरमा बस्दा सलिनालाई घरबाट निकालेको रिस सलिनालाई कान्छीप्रति अझै पनि रहेको छ। यसरी सलिनाले आफ्नो मामालाई प्रयोग गरेर सागरलाई बन्धक बनाएर कान्छीलाई दुःख दिएको नियत सोझै देख्न सकिन्छ। सलिनाको मामाले सागरलाई त्यति भाँति पिट्दा पनि सलिनालाई भने सलिनाको मामाले पटक्कै छोएका छैनन्। यसबाट पनि प्रष्ट हुन्छ कि सलिना र सलिनाको मामा मिलेर यो सबै खेल खेलेको बुझ्न सकिन्छ। यता सागर बल्ल बल्ल भेटिए। सागर मात्र होइन कि सागरका बुवा पनि हराएका छन्। सागर मरिसके भनेर सागरको परिवारले क्रिया गर्दा सागरको बुवा नआउँदा सागरको बुवा पनि हराएको थाहा पाउन सकिन्छ। अब कान्छीले सागरलाई मात्र होइन कि सागरकै बुवालाई पनि खोज्नु पर्ने हुन्छ। यदि कान्छीले सागर र सागरको बुवालाई भेटिन् भने सागरलाई कान्छीले देखेर कस्तो होला त? कान्छी साह्रै नै रुनेछिन्, किनकि सागरको रूपले थाहा पाउने छिन् कि सागर कति कष्ट र दुःखमा दिन काटिरहेका छन् भनेर। यस्तो अवस्थामा कान्छी मात्र होइन कि एउटा श्रीमतीले एउटा श्रीमान दुःख पाएको र बाँचिरहेको दुःखमा देख्दा हर कोही नारीको आँखाबाट आँसु पक्कै आउनेछ। कान्छीले पनि सागरलाई यस्तो अवस्थामा देखिन् भने कान्छीको आँखाबाट पनि आँसु आउनेछन्। सलिनाले गरेको बाचा अनुसार सलिना ठिक छिन् भने सागर जिउँदो भएको खबर कान्छीलाई पुर्याउने छिन्। सलिनाले गरेको फोन, कान्छीले गरेको कलको मोबाइलको लोकेसन ट्र्याक गरेर सागरलाई पत्ता लगाउने कान्छीले अवश्य गर्नेछिन् अनि सागरलाई कान्छीले भेट्नेछिन्। यदि तपाईहरूलाई सागर र कान्छीको फेरि मिलन हुनुपर्छ भन्ने लाग्छ भने कमेन्ट बक्समा सागर र कान्छी भनी लेखिदिनु होला भन्दै आजको यस भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।